नमस्कार सम्पूर्णमा, र विशेष गरी धेरै दिनको अन्तरालपछि हजुर समक्ष एउटा भिडियो लिएर आएको छु। र कुरा के हो भने हामीलाई सरकारले दिएको सहुलियतमा जहीँ पनि हामीलाई ठगिरहेको हुन्छ, ठेकेदार या डिलरहरूले होस्, कुनै पनि नेतृत्वहरूले होस्। तर त्यसरी नै हाम्रो याङमाकुममा पनि दिनदिनै है ठगिरहेका छौँ। र हामी कसरी रासिनहरूमा चाहिँ ठगिँदैछौँ, जुन सरकारले दिएको जुन रासिनमा चाहिँ कसरी ठगिँदैछौँ, तपाईँहरूले एउटा दुईजना पब्लिकसँग है मैले एउटा रेकर्डिङ गरेको छु है। दुईजना पब्लिकसँग चाहिँ कति कति रासिन दिँदैछ तपाईँहरूले सुन्नुहोस् है त।
रासिन त हाम्रो 7 जनाको एक पट्टा, अन्त 12 केजी पिठो दिन्छ, अन्त 10 रुपियाँको चिनी दिन्छ।
भनेपछि एकपल्ट हानेर 50 केजी चामल दिन्छ।
अँ अँ अँ
50 केजी है। भनेपछि 7 7 7 49, 7 7 49, 50 केजी। 7 केजी गरेर दिँदैछ है।
अँ
7 केजी गरेर। त्यही त बेसी पाउनु पर्ने, कम्ती दिँदैछ सबैतिर कि।
अँ।
अन्त नि सोधेको नि फुपू।
ए, समीरले पनि भन्दै थियो अस्ति, उयो के भन्छ 15 केजी जस्तो कम्ती दिँदो रहेछ त भन्दै भन्दै थियो मलाई।
हो नि, 11 के तपाईँको तिनजना मात्रै छ भने 21 केजी पाउँछ। त्यहाँदेखि उता चाहिँ एड हुन्छ नि त, 11 11 केजी एड हुन्छ कि।
अँ
अनि तपाईँहरूको 21 केजी तिनजनाको, त्यहाँबाट 4 4 11 44, 44 केजी र 21 केजी 60, 65 केजी पाउँछ।
अँ अँ 65 केजी भन्दै थियो समीरले। 65 केजी चामल, 1 केजी चिनी, 14 केजी पिठो पाउने थियो, यहाँ मेरोमा मेसेज आइरहेछ भनेर भन्दै थियो समीरले।
हजुर हजुर, त्यही त फुपू, कम्ती पाउँदो रहेछ कि।
अँ।
अन्त
यसमा चिनी पनि हो नि त।
हजुर, चिनी 1 केजी पाउँछ है।
मैले 3 पावा पाउँछु चिनी, 750।
3 पावा। हजुर
अन्त 14 रुपियाँ किलो भन्छ, तर 10 रुपियाँ काट्छ हो।
हजुर
अन्त 160 थप्नुपर्छ, 160 थप्यो भने चाहिँ बोरै दिन्छ चामल हो।
हजुर हजुर।
अनि त्यो 750 ग्राम चिनी।
भनेपछि तपाईँको के अरे 42 केजी चाहिँ 6जनाको पायो चामल होइन?
12 केजी आटा, 12 पकेट।
12 पकेट।
त्यो पकेटमा 1 किलो पनि हुँदो रहेछ नि त, 800 ग्राम मात्रै हुँदो रहेछ नि त।
हजुर हजुर
यस्तो पाउँछ।
हजुर हजुर, हुन्छ हुन्छ काका, यही चाहिँ मलाई अलिकति जान्नु थियो कि थुप्रोकोमा याङमाकोमा त्यसै गर्दैछ भन्दै थियो। 152 है हाम्रो रासन दोकानमा, 152 है।
अडियो सुनिहाल्नुभयो तपाईँहरूले है, याङमाकुममा चाहिँ कति चाहिँ भ्रष्टाचार हुँदैछ रासिनमा। यसको निम्ति चाहिँ अब किन चुप लाग्ने तपाईँहरू? हाम्रो आमा बाउ त चुप लागेर बस्यो, उहाँहरूले पढ्नु भएको छैन, अफिस चिन्नु हुँदैन, म्यासेज आएको राम्रो बुझ्नु हुँदैन, त्यही कारण उहाँहरू त चुप लाग्नु भयो। तर अब 2015-16 देखि यो लागू भएको फ्री रासिन है, अहिलेसम्म कति भ्रष्टाचार भइसक्यो। प्रत्येक घरबाट तपाईँको महिनै पछि 15 केजी 20 केजी चामलहरू तपाईँको काटेर उहाँहरूले बिक्री गर्दैछ। याङमाकुममा कमसे कम पनि दुईटा डिलरको मिलाएर कमसे कम तपाईँको 500 देखि हजारवटा घरहरू छ है। र हजारवटा घरहरू छ, त्यत्रोमा चाहिँ तपाईँ लु 500 तपाईँले हिसाब गर्नुहोस्, एकजनाको घरबाट 500, सरी एकजनाको घरबाट 15 केजी 20 केजी रासन काट्यो भने 500वटा घरको चाहिँ कति हुन्छ होला? महिनामा दुईटा कन्ट्र्याक्टरको दुईटा डिलरको मिलाएर कमसे कम पनि 40-50 कुइन्टल चाहिँ रासन उब्रिँदैछ। यो रासन तपाईँको काटिँदैछ, बेच्दैछ उनीहरूले है। र एकजनाको जुन घरमा तपाईँहरू 3 जनासम्म परिवार हुनुहुन्छ भने 14 केजी रासन पाउनुहुन्छ, ए सरी तपाईँहरू 14 केजी आँटा पाउनुहुन्छ तपाईँहरू 3 जना परिवारमा हुनुहुन्छ भने एकजनादेखि 3 जनासम्म छ भने 14 केजी आँटा पाउनुहुन्छ, चाहे एकजना होस्, चाहे दुई, चाहे तीन। तर चामल 21 केजी पाउनुहुन्छ, चिनी 1 केजी पाउनुहुन्छ। र त्यो भन्दा बढ्यो भने तपाईहरुले प्रत्येकजनाले आँटा चाहिँ 14 केजी पाउँछ, चिनी पनि त्यति नै पाउँछ, तर चामल चाहिँ तपाईहरुले 11-11 केजी एड गर्दै पाउनुहुन्छ। जस्तो 4 जना भयो भने तपाईले 32 केजी पाउनुहुन्छ, 5 जना भयो भने त्यसमा 11 केजी एड भएर तपाईले 43 केजी पाउनुहुन्छ, 6 जना भयो भने तपाईले त्यसमा अझै 11 केजी एड गरेर 6 जना परिवार छ भने चामल तपाईहरुले 54 केजी पाउनुहुन्छ, 7 जना छ भने तपाईहरुले 65 केजी पाउनुहुन्छ, अझै 11 केजी एड भएर। त्यसरी नै एड हुँदै जान्छ। तर हामीलाई चाहिँ यहाँनिर लठुवा बनाइरहेको छ। त्यसै लठुवा चाहिँ भनेको होइन एमएलएले, कालिम्पोङको एमएलएले चाहिँ हामीलाई त्यसै लठुवा भनेको होइन, यसरी लठुवा बनाइरहेछ। तपाईहरु बोल्नुपर्छ, अब चुप लागेर हुँदैन। र फुड एन्ड सप्लाई र कालिम्पोङका डिएम र बिडिओलाई पनि मेरो रिक्वेस्ट छ कि यस विषयमा तपाईहरुले एकपल्ट भिजिट गरिदिनुहोस् याङमाकुममा, र म यस विषयमा एउटा पत्र लेखेर पनि तपाईहरुलाई दिनेछु। र अब आउँदो महिनादेखि रासिन सही बात तपाईहरुले बाँड्न सकेन भने, बाँडेन भने खेला कोर्टमा हुन्छ तपाईहरुसँग, याद गर्नुहोस्। र तपाईहरुले जनताको यसरी आएको रासिन खाएर तपाईहरु रमाउने, आज जनता पनि कस्तो लाटा भएको कि जसले तपाईहरुको रासिन धरी यसरी क्याप्चर गरेर बेचिरहेछ उसैलाई भोट दिन्छ तपाईहरु। याद गर्नुहोस्, तपाईहरुले एकदमै ध्यान दिनुहोस्। अब तपाईहरु चुप लाग्नु हुँदैन। अब आउने पालि चाहिँ रासिन चाहिँ कम्ती बाँड्यो भने तपाईहरुले मलाई कन्ट्याक्ट गर्नुहोस्। मेरो नम्बर छ 8101082229। यसमा तपाईहरुले कन्ट्याक्ट गर्नुहोस्। तपाईहरुको फोनमा जति मेसेज आछ त्यति रासिन तपाईहरुले पाउनु भएन भने तपाईले मलाई कन्ट्याक्ट गर्नुहोस्। के रे तपाई कन्ट्र्याक्टरको जति नै पैसा होस्, जति नै जेसुकै होस्, तर कोर्टमा चाहिँ पैसा काम लाग्दैन। जो सत्य छ सत्यको जित हुन्छै हुन्छ। तपाईहरु एक हुनुपर्छ। अब हामी भए चाँडै एउटा यस विषयमा एउटा कमिटी पनि गठन गर्छौं है। र जुन रासनमाथि भएको जुन भ्रष्टाचार छ, कालिम्पोङ डिस्ट्रिक्टलाई नै भ्रष्टाचार मुक्त गर्ने हाम्रो एउटा लक्ष्य पनि छ। र एउटा जनताले जुन पाउने अधिकार छ त्यो चाहिँ सही पाउनुपर्छ भन्दै हजुरहरूबाट बिदा लिन्छु। धन्यवाद।